कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat, Siddhartha Insurance, रहौँ निस्फिक्री।
Quicks Cheese Balls,
हजुर नमस्ते नमस्ते नमस्ते। सभाधै आज पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई। यो हो कार्यक्रम आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब। अध्यक्षज्यू सधैँ चरिचट्ट परेर आउनु भएको छ। तपाईँलाई त कमेडी क्लबमा आउन थालिसकेपछि त अध्यक्षज्यूको त उमेर घट्दै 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 गएको छ पो भन्छ नि त।
यो सबै दर्शकको माया हो।
आहा, ठिक छ, सबैले भन्ने त्यही नै हो। दर्शकको माया भन्ने बित्तिकै दाइले ब्यास्टै पारिदिइहाल्नु। घरमा भाउजूले गाली गर्नु होला नि, त्यति पा बोल्ने बित्तिकै मस्केर ताली बजाउनु पर्छ। अब आज हामी सुरुवातमा अलिकति चर्चा पनि गरौँ, कुरा पनि गरौँ र अलिकति एउटा सन्देश पनि फैलाउँ कि यो छाउपडी प्रथा आजभोलि उन्मूलनका लागि सरकारले विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ छाउगोठहरू भत्काउँदै गइरहेको कुरा तपाईँलाई थाहा छ?
धेरै थाहा छ।
हजुर
पहिलोचोटि रजस्वला भएकी युवतीलाई त्यसरी छाउगोठमा राखेर गल्ती गरेको जस्तो मलाई फिल हुन्छ, किनभने त्यसरी छाउगोठमा राख्नु हुँदैन।
हजुर
पहिला पहिला चाहिँ धेरै मान्छेहरू धेरै पर पर पानी लिन जान्थे, अनि पानी लुगा धुने साधन सामान हुँदैन थियो, पानी लिनलाई धेरै टाढा टाढा जानु पर्थ्यो, धेरै कोस पर जानु पर्थ्यो, जे थियो त्यो, तर त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने छैन नि त।
हजुर हजुर छैन नि,
तर अहिले त जहाँ पनि पानीको कारणले गर्दा धेरै ठाउँमा बिहा नभएको, धेरै ठाउँमा बिहा हुनको लागि पनि रोकिएको यस्ता कुराहरू नदेखे पनि हामीले देखायौँ।
छोरी नदिएको, हजुर
र अर्को कुरा चाहिँ अहिले भर्खर चाहिँ यो फिल्मको कति धेरै प्रभाव हुँदो रहेछ भने अहिले एउटा घर एउटा धारो भनेर जुन यो नियम भयो नि, त्यस कारणले गर्दाखेरि यो छाउपडी भन्ने को लागि पनि म फिल्म बनाउँछु जस्तो लागिरहेछ।
आहा, एकदम राम्रो कुरा हो। र छाउपडी प्रथा उन्मूलन गर्नका लागि अहिले सरकारले र विभिन्न गैर सरकारी संस्थाहरूले चाहिँ छाउगोठहरू भत्काउने अभियान चलाइरहेको छ। तर यो छाउगोठहरू भत्काउने अभियानबाट चाहिँ स्थानीय जनताहरू चाहिँ कोही पनि खुसी छैनन् भन्ने कुरा पनि देखिन्छ। पछिल्लो समय चाहिँ एक ठाउँमा चाहिँ छाउगोठ भत्काउन गएका प्रहरीमाथि पनि आक्रमण भएको छ र उहाँहरूलाई अझै पनि के विश्वास छ भनेदेखि महिनावारी भएको बच्चालाई चाहिँ जस्तो छोरीहरूलाई चाहिँ त्यही गोठमै राख्नुपर्छ अनि मात्र चाहिँ धर्म हुन्छ, नत्र पाप हुन्छ, भगवान् रिसाउँछन् भन्ने खालको यो अन्धविश्वास पनि रहेको छ। त्यसकारणले म के भन्न चाहन्छु भनेदेखि हो, छाउपडी प्रथा उन्मूलन हुनुपर्छ। त्यस्ता छाउगोठमा हाम्रा छोरीहरूलाई राख्नु हुँदैन। अब महिनावारी भएको बेलामा, अझ पहिलोचोटि रजस्वला भएको बेलामा त बिचरा उसलाई पर्याप्त माया चाहिन्छ, पोसिलो खानेकुरा चाहिन्छ, परिवारको साथ चाहिन्छ।
हो,
उनले के त्यस्तो ठुलो गल्ती गरेकी छिन्, के त्यस्तो ठुलो अपराध गरेकी छिन् र तिनलाई लगेर एक्लै छाउगोठमा राख्ने? ल हेर्नुहोस् त, कति घाम नदेखाइकन, मान्छे नदेखाइकन, अब त्यहाँ कति बिच्छीले टोकेका घटना पनि छन्, सर्पले टोकेर ज्यानै गएको घटना पनि छन्।
घामै नदेखाइकन। हो,
त्यसैले म के भन्न चाहन्छु भनेदेखि यदि यो छाउपडी प्रथाको उन्मूलनै गर्ने, साँच्चीकै छाउगोठहरू भत्काउने हो भनेदेखि चाहिँ पहिले गाउँ गाउँमा गएर जनचेतना दिन चाहिँ सबभन्दा जरुरी छ। यदि त्यस्ता गैर सरकारी संस्था, प्रहरीहरू र सरकारले चाहिँ विभिन्न अभियान गरेर जनचेतना फैलाएर यो कुरा यस्तो हो, यस्तो हुनुपर्छ, यस्तो हो, यस्तो कुनै अपराध होइन, यसरी चाहिँ बालिकाहरूलाई छुट्टै यसरी राख्न मिल्दैन, उनीहरूलाई यो बेलामा त झन् माया स्नेहको खाँचो छ भनेर सम्झाउन चाह्यौँ भनेदेखि यसरी आक्रामक रूपमा गएर छाउगोठ भत्काइरहनै पर्दैन, किनभने उहाँहरू आफैलाई लाग्छ कि यो ठिक रहन्छ भनेर। त्यसकारणले पहिले जनचेतना फैलाएर मात्रै यो भत्काउने अभियान गर्दा एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। ठिक हो?
एकदम सही हो।
र यो बडो अचम्म लाग्छ मलाई पनि। अब यो घर घरमा हुने कुरा हो, त्यसकारण अब यो प्राकृतिक रूपमा हुने कुरा हो। अब शारीरिक रूपमा पनि जब मान्छे अलिकति वयस्क भइसकेपछि पुरुषमा होस् अथवा महिलामा केही परिवर्तन आउँछ। जब महिलाहरूको यो परसर्नी भन्छन् नि, मलाई महिला देखेर बडो अचम्म लाग्छ। आज त म परसर्या भन्छन्, किन परसर्या? म छुन नआउने भएको छु, ल छुन किन नआउने?
काम पो गर्न नआउने, ल पूजै गर्न नआउने, मन्दिरै जान नआउने, खाना पकाउन भान्सामा जान नआउने भएसम्म ठिक छ, छुन चाहिँ किन नआउने? फेरि कस्तो हुँदो रहेछ भने मेरै घरमा घटेका घटनाहरू पनि बडो अचम्मको छ। जब भाउजू अथवा दिदी छुन नहुने हुन्छन्, पर सर्छन्, उहाँहरूले त केही पनि काम गर्नुहुन्न, अनि उहाँलाई चिया चाहिँ भिनाजुले अथवा दाइले बनाएर दिनुपर्छ। अनि एक दिन कस्तो भयो, भाउजू छुन नहुने हुनुभयो, दाइले चिया बनाउनु भयो, अनि चिया लगेर यसो दिँदा उता गइसक्न छोएला, उता राखिदिनु, छोयो भने हुन्छ कि त्यहाँ त प्रलय हुनेवाला छ। अनि दाइ पनि डराइ डराइ ल तल चिया होला, ल यहाँ राखेर यसरी जान्छन्। अनि त्यही दाइ भाउजू फेरि एकछिनपछि हेर्छु मोटरसाइकल दाइले घुवार्र स्टार्ट गर्दा त भाउजू आएर लपक्क च्याप्पै। अनि त्यहाँ चाहिँ छुन हुने, घरमा छुन नहुने, अनि त्यहाँ दाइले अलिक पर जाउँ न नछौ भने त मोटरसाइकलमा त हुन्छ बुढा। एउटा उदाहरण दिन चाहन्छु, यहाँ हाम्रो दर्शकहरू पनि एकदम पाएको हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। जस्तो एउटा श्राद्धमा बिरालो बाँध्ने भन्ने एउटा उखान याद छ यहाँहरूलाई? श्राद्धमा बिरालो बाँध्ने, बाउले पहिले हजुरबाउको श्राद्ध गर्थे, बिरालो बाँधेको थियो, छोराले बुवाले श्राद्ध गरेको देख्थ्यो, छोरालाई के लाग्थ्यो भने ओहो श्राद्ध गर्दाखेरि त बिरालो बाँध्नै पर्दो रहेछ, बिरालो नबाँधिकन त श्राद्धै हुँदो रहेछ भन्ठान्दो रहेछ। अनि जब बुवा बितिसकेपछि उसले श्राद्ध गर्नु पर्यो, बिरालो खोजेर ल्याएर बाँधेर मात्रै श्राद्ध गर्दो रहेछ। किनभनेदेखि उसले त्यही देखाएको थियो, बाउले उसलाई त्यो कुरा बुझाएको थिएन र खासमा बाउले बिरालो चाहिँ त्यो सिधा सिधा खाइदेला दुःख देला भनेर बाँधेको रहेछ, होइन? त्यस कारणले यो श्राद्धमा बिरालो बाँधे जस्तै हो। अलिकति हामीले दिमागलाई अलिकति खुल्ला बनायौँ र राम्रोसँग सोच्यौँ भने यस्ता खालका रूढिवादी परम्पराहरू बिस्तारै हट्दै जान्छन् र विशेष गरी छाउपडी प्रथा उन्मूलन होस् र कोही छोरीहरू पनि छाउगोठमा बसेर बिच्छीले टोकेका, सर्पले टोकेका, खान नपाएका र विभिन्न बिरामी भएर मृत्यु भएका घटनाहरू हामी सुन्न नपरोस्। आजको अतिथि एकदमै रमाइलो रमाइलो हुनुहुन्छ, दर्शकहरूले रोजेको र दर्शकहरूले खोजेकै अतिथि हुनुहुन्छ। एकजना एकदमै वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ। उहाँले आफूले कतिवटा गीत गाउनुभयो सायद उहाँलाई थाहा छैन होला, सयौँ मात्र होइन हजारौँ गीत गाउनुभएका गायक पनि हुनुहुन्छ र उहाँ सँगसँगै पछिल्लो समय एकदमै भाइरल भएका दुईटा जोडी हुनुहुन्छ, जसले विवाह गर्दाखेरि विवाह मण्डपमै दोहोरी गाएर पनि सबैलाई एकदम मग्नमुग्ध बनाउनु भएको छ। त्यस्तो दुईजना जोडी र एकजना गायकलाई आज हामी निम्त्याउँदैछौँ। उहाँहरू हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक राजु परियार, त्यसै गरी जेरीका नामले अहिले सारा युट्युबभरि सामाजिक सञ्जालमा चर्चित हुनुभएकी गायिका तथा कलाकार बबिता बानिया जेरी, र उहाँसँगै भर्खरै विवाह बन्धनमा बाँधिनु भएका हाम्रा लोकप्रिय ज्वाइँ गायक शङ्कर छेत्रीको लागि जोरदार ताली।
जेरी।
ओके राजी, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दर्शकहरूले कमेन्टमा भन्नुभएको थियो राजु परियारलाई कहिले ल्याउँछस् भनेर, आज बोलाउन सफल भएँ। धेरै धेरै। र तपाईँहरूलाई चाहिँ के भनौँ, यो अब नवजोडी क्या मजाको मिलेको जेरी अनि हजुर चाहिँ स्वारी,
हजुर, धन्यवाद दाइ।
हस् धन्यवाद दाइ।
हजुर, पुरी हुन्छ जेरीको, पुरी हुन्छ सरी भन्दा
जेरीसँग पुरी मिल्ला।
जेरी पुरी स्वारी।
सरी।
तपाईँलाई विवाह बन्धनको उपलक्ष्यमा पनि धेरै धेरै शुभकामना।
धन्यवाद सर।
अघि गाएको गीत जस्तै नलाउ दुईतिर नहोस् होइन, एकैतिर मात्रै होस्।
हस् धेरै धन्यवाद दाइ।
किनभनेदेखि एकदमै तपाईँहरूले त विवाह मण्डपमै दोहोरी गाएर पनि एकदम चर्चित हुनुभएको थियो।
हजुर,
आजभोलि भाइरल मात्रै होइन, दिदी रल दाई रल सबै रल भइरहनु भएको छ। जेरीजीको माया पनि हामीले सुन्छौँ। केही छ हाम्रो कमेडी क्लबको विषयमा?
मेरो भगवान यो होइन, अहिले दर्शक भगवान भने म त मेरो सधैँको भगवान भइहाल्नुहुन्छ मेरो भगवान।
उता भगवान्।
मुन्डेको कमेडी क्लबमा आएर अन्तरकुन्तरका कुरा गर्ने, रमाइलो गर्ने मन मलाई धेरै पहिलादेखि नै भएको मेरो भगवान। केही बोलौँला भन्यो, अघि नै गीतको जवाफ आफैले दिउँला भन्यो, दाइ आफै कराइरहनु भएको छ, आफै कराइरहनु भएको छ।
अब यतातिर जाउँ, लोकगीतका दोहोरी गीतका सम्राट यी भगवान, यी भगवान आजभोलि बिचमा किन हराएका, यति दर्शकले मन पराएका, कहिले लालुपाते नुङ्गे भुइँतिर भन्ने, कहिले गर्नु गर्यो बलाराम भन्ने, कहिले गलबन्दी भन्ने, कहिले के भन्ने, तर हामीले बोलाउँदाखेरि फोन पनि नलाग्ने, 5 मिनट 5
ओ।
मेरो भगवान लोकगीतको सम्राट भगवानको उहाँको 5 मिनट चाहिँ 2 घन्टाको हुन्छ भगवान, त्यही भएर हराएको मेरो भगवान।
मिनट भन्ने। राजुजी, ठ्याक्कै भन्दा तपाईँले मैले यतिवटा गीत गाएँ भनेर भन्न सक्ने अवस्था छैन होला नि त।
भाइ त्यो त छैन, तर स्टुडियो र कम्पनीहरूको तथ्याङ्क अलिकति निकाल्दैछन् होइन, तर
निकाल्दैछ। कति कति जति गीत गाउनु होला?
10,000 कट्यो भन्ने छ गीती सङ्ख्या
यदि वास्तवमै भन्ने हो भने सबैले खोज्ने हो भने र एउटा बुक छ नि गिनिज वर्ल्ड रेकर्ड, त्यो रेकर्डमा नाम राख्ने हो भने सायद संसारमा कुनै त्यस्तो एउटा गायक छैन होला जसले 10,000 गीत गाएको छ।
हे मेरा भगवान,
हो ए मेरा भगवान, लगभग गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ कुनै गीत सुन्दाखेरि कसले गाएको थियो, मैले पो गाएको छु भने जस्तो लाग्छ है।
कन्भर्ट गर्दा आउँछ। अब त त्यही हुन्छ,
अब तपाईँको त यति धेरै, म त फ्यान होइन, म त एसी नै हो तपाईँको त। ओके, अब म यो नव दुला दुलैलाई यसरी उभ्याइ राख्दिनँ भगवान्, आफ्नै सोफामा गएर बसी बक्सेस् भगवान्।
धन्यवाद छ भगवान। यतापट्टि बस्नु पर्यो मेरो भगवान,
अब हजुरलाई दुला दुलैको बिचमा बसो भन्नु भएन, छेउतिर मिलेर बस।
छेउतिर बस्नुहोस् भगवान।
ठिकै छ।
आहा, एकचोटि भगवान्लाई ताली बजाइदेऊ दर्शक भगवान्। राजुजी, चलिरहेछ गीत सङ्गीत, बिचमा चाहिँ राजु परियार अलि कता कता हराएको हो कि दर्शकले खोजे हुनुहुन्छ, अलिकति बिचमा विश्राम लिन खोजे कि कति गीत गाउनु हैरान भयो भनेर गाउन छोडे अथवा के हो त?
चलिरहेको छ।
बिचमा अलिकति ग्याप भयो जस्तो लाग्यो मलाई।
होइन यस्तो हो, अब के छ भने जब अडियो भिडियो ठ्याप्पै बन्द भए, जब सिआरबिटी पिआरबिटी होइन, अहिले हुँदा हुँदा युट्युब, त्यो अब प्रविधिसँग चाहिँ जुझ्न सिक्दै थिएँ।
हजुर
ठ्याक्कै फेरि जुझिसकेपछि फेरि फ्याट्टै आयो भने म आउने जाने भइरहन्छु जस्तै उहाँ होइन।
हजुर
अब उहाँसँग पनि अब त्यसरी नै आउने क्रममै भेटियो। आज यति खुसीको क्षणमा भेटियो कि उहाँहरूको दाम्पत्य जीवन सुखमय रहोस्।
हजुर, पक्कै पनि प्रेम विवाह नै हो। कति वर्षको प्रेम चाहिँ अहिले आएर विवाहमा परिणत भयो?
हजुर हो, हाम्रो 5 वर्ष है।
हामी चाहिँ 5 वर्ष पुरा भएर छैटौँ वर्ष लाग्दैछ।
कति प्रेम छ भने त बच्चा थाहा हुन्छ नि। पञ्चवर्षीय योजना नै रहेछ नि।
5 वर्ष
त्यस्तै भनौँ अब।
विवाह मण्डपमै दोहोरी चाहिँ त्यो सिचुएसनल थियो अथवा पहिले नै सल्लाह गरेर एउटा तिमी पनि एक टुक्का हान्थ्यो, म पनि एक गोटा हान्ने भन्ने त्यस्तो सल्लाह थियो कि अथवा के थियो?
त्यस्तो दोहोरी गाउनलाई सल्लाह गर्नु पर्दैन, सल्लाह गऱ्यो भने दाइ हुनुहुन्छ, अब दोहोरीको सम्राटै भन्छु म त, एकदमै रेस्पेक्ट गर्छु दाइलाई।
हजुर हजुर।
दाइसँग गाएको गीत पनि अत्याधिक दर्शकहरूले रुचाइदिनु भएको छ।
के गीत गाउनुभएको थियो हाम्रो राजीजीसँग एकताल यसो स्मरण गरौँ न।
ए दाइसँग त्यही त्यो गीत गाएको बेलामा चाहिँ दाइको आँखा अलि रातो भएको थियो। अनि त्यसपछि मैले पुरानो बानी सम्झेर आँखा रातो किन भए भनेर सोद्धा दाइले निन्द्रा पुगेको छैन भन्नुभयो।
बिचरा रातभरि सुत्नु भएन होला नि।
अनि मेरो साइड हान्ने बानी, अनि मैले खायौ होला त्यही थियो बानी नि, उमालेर चिस्याको पानी नि त्यसरी चाहिँ घुमाएर गएको थिएँ। लगायतका धेरै रमाइलो गीतहरू गाइएको थियो।
घुमाएर ताकि मैले त्यो उमारेर चिस्याको पानी छोडेको नै 2 वर्ष भइसक्यो।
हजुर हजुर।
भइसक्यो। एकदम एकदम राजुजी यति ज्ञानी हुनुभएको छ आजभोलि, यति ह्यान्डसम पनि हुनुभएको छ, तपाईँ त एकदम झन् झन् खिरिलो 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 हुँदै पो आउनु भएको छ नि।
होइन, यो तपाईँको नजरलाई धन्यवाद भन्छु होइन।
हजुर।
चस्मा लगाएर हेर्नु भएको छ नि त।
त्यस कारण
अनि अब जेरी नि भनौँ।
हजुर, नामै त्यही हो मेरो, त्यही भन्दा हुन्छ।
अनि तपाईँले जुन त्यो गाई जात्राको चाहिँ ए मेरा भगवान् भन्ने निकाल्नुभयो, एकदमै दर्शकहरूले रुचाउनु भएको थियो, त्यो कसरी रच्नु भएको थियो अथवा के? तपाईँले जवाफ दिन पाएको आइगयो।
त्यो अब ल को हो यता मलाई हेरेर हाँस्यो कि भने यता ढाका टोपी हेरेर हाँस्यो कि हो?
है।
ढाका टोपी, कालो टोपीले ढाका टोपी देखेर हाँस्छ। अब यता
यता यता छोडेको उमाले पानी यता है कि हो?
अब त्यही भने नि भन्नुहोस्, तर अब त यता हेरेर हाँस्नु भएन नि।
भएन भएन।
खास चाहिँ म धेरै कुरा गर्न आएको होइन।
होइन,
उहाँ लट्टेको बुवा है?
अब यहाँ
लट्टेको बुवा उहाँ चाहिँ।
ए
ओहो लट्टेको बुवा, कपाल हेरिसेन, कपाल
लट्टेको बुवा जट्टे,
हो त नि, उस्तै दुरुस्तै रहेछ।
जट्टे हो, चस्मा पनि उस्तै होला।
ए कपाल मिल्छ, चस्मा त मिल्छ मेरो।
ए
ए सेम ल।
म अब यो नयाँ जोडीलाई
हजुर
हजुर।
घर यसो एक दिन भुजा खान निम्ता गरौँ कि भनेर आएको।
हजुर।
अब कोसेली पात चाहिँ यसो ल्याउने चलन छ, त्यस्तो धेरै जिन्सी सामानमा जोड गर्नु पर्दैन। 5 किलो
लुगा नफेरे 2-4 वर्ष भयो कि हो?
लुगा यस्तै भन्ठानौँ,
एक जोड सुटै ल्याइदिउँला, मलाई ससुरालीबाट दिएको छँदैछ।
सुट
अँ
त्यो अलि महँगो छ त्यो, होइन उपहार लाने त सस्तो लानुपर्छ, त्यो अलिक महँगो छ क्या उतापट्टि।
भाडामा ल्याउनु पर्ला जस्तो है, हायरबाट।
होइन होइन, फलफुल अलिअलि बोकेर आए हुन्छ।
उसलाई के मनपर्छ फलफुलमा?
ए
5 किलो जति स्याउ,
ए
अलिअलि रे
10 किलो जति सुन्तला मौसम अनि एक घरी केरा भए भइहाल्छ।
स्याउ सुन्तला चाहिँ नल्याउनु, स्याउ सुन्तला नल्याउनु, नक्कली दाँत हो।
त्यसमा यसो 3-4 किलो अङ्गुर पनि हालिदिनु पर्यो। ए
ए हो त नि,
स्याउ टोक्दा दाँतै चबाउलान् भन्ने डर हुन्छ।
ए ए दाँत त त्यस्तै जस्तो नै आर्टिफिसियल नै छ दाँत।
हो त नि, त्यो त भएन।
जुस बनाएर खाउँला नि त, घुस पो खानु हुँदैन त, जुस खानु भइहाल्छ।
ए जिन्सी नहुने, जिन्सी नहुने रहेछ, फलफुल जति भयो नि हुने रहेछ।
ओके। अनि ओ लटेका बा पिता, अनि हाम्रो यस्तो वरिष्ठ गायक लोकगायक हाम्रो राजुजीलाई चाहिँ तपाईँ खाना खान नबोलाउने?
हजुर
अब उहाँले बोलाउनुहुन्छ कि भने हेरेर हो क्या?
को राजु? ए राजु परियार पो हो।
हो त नि।
हो,
यति राम्रो भइसकेको रहेछ। पहिला अलि कुचिया अनुहार देखाएको थिएँ, अहिले यति ह्यान्डसम भए देखेर त मैले त नचिनेकै हो।
राजुजी भनेको सदाबहार हो, पहिले पनि ह्यान्डसम, अहिले पनि ह्यान्डसम, भोलि पनि ह्यान्डसमै हुन्छ।
गीत चाहिँ सधैँ ह्यान्डसम सदाबहार हो, अनुहार चाहिँ कहिले काचाकुचुक हुन्छ, नभएको होइन। ल दाँत माझ्या हो नि, तल्काएर हिँड्नुपर्छ कि अब त।
ल
जे होस् डुप्लिकेट दाँत हाल्न पऱ्यो होइन।
ल यहाँलाई पनि चुलै निम्तो छ है, म कहाँ यसो भुजा खाने गरी एक दिन पाल्नु होला, यहाँ रमाइलो गर्नु होला।
अब हामीले त्यत्रो फलफुल ल्याइसकेपछि हाम्रो पनि माग सुन्नु पर्यो नि त।
अनि
हजुर,
अब जय साहबले चाहिँ खसीको मासु बाहेक अरू खानुहुन्न, यसो 3 धारी जति भयो भने उहाँलाई मात्रै पुग्छ, दाइलाई र मलाई 2 पाउ जति भयो भने।
ओ
अझ डाक्टरले त छाला बोसो हड्डी चाहिँ मरेगए खानुहुन्न भने होला होइन।
मासु फल मासु भयो भने अलिक बढी खानु भनेर भनेको छ डाक्टरले।
ल अब जेरीले पुरी पाए, पुरीले जेरी, यतै जिन्दगी बितोस् हेरी हेरी, अन्त आँखा नलाउनु नि फेरि।
हस् त
ल हस्, यहाँहरूलाई शुभकामना छ। ल मुन्द्रे बाबु, यस्तै यस्तै प्रतिभाहरू यहाँ बोलाइदिनुहुन्छ, मैले हेर्न पाउँछु, गफ गर्न पाउँछु, मेरो त खप्परै बलियो के।
ल हजुर, ए खप्पर मात्रै होइन, अहिले त तपाईँको दाँत पनि बलियो भएको छ।
ल हस्,
खप्पर बलियो भएर दाँत झैँ फेर्नु पर्यो रहन्छ।
धन्यवाद।
हस् धन्यवाद।
लट्टेका बा राजुजी, यो गीत सङ्गीतको यात्रामा, दोहोरी गीतको यात्रामा देश विदेश सारा संसार पुगिसक्नुभयो, सारासँग दोहोरी गाइसक्नुभयो, यहीँ हाम्रो अहिले बबिताजीसँग दोहोरी गाइसक्नुभयो, कमला घिमिरे हाम्री बहिनीसँग पनि तपाईँले दोहोरी गाएको भाइरल भइसक्यो। यो सबैसँग दोहोरी गाउँदा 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 अब त छोडौँ कि क्या हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो हुन्छ, यो नसा हो होइन, यो
नसा हो, दोहोरीको नसा छ।
एकदम त्यो, किनभने झन् अब झन् झन् मौलाउँदै गएको छ लोकदोहोरी। त्यस कारणले पनि अब लोकदोहोरीले जुन पुरानो धाराहरू बिराउँछ कि बिराउँछ कि भनेको थियो अलिक बिचबिचमा, अहिले फेरि सही ट्र्याकमा आएको छ।
हजुर,
त्यस कारणले पनि झन् जाँगर चल्दो।
अहिलेसम्म स्टेजमा दोहोरी गाउँदाखेरि चाहिँ कोसँग गाउँदाखेरि चाहिँ आछु आछु पारेका छन् कहिलेकाहीँ?
नढाँटी भन्नुपर्दा मेरो चाहिँ पुरानो जोडी शिलाले दिदी हो।
शिलाले,
शिलाले दिदीसँग एकदम राम्रो, मेरो जहाँ गए उहाँसँग नाम जोडिन्थ्यो होइन।
हजुर,
तर अनि सिर्जना वीर थापा उहाँहरूसँग थियो। पछिल्लो क्रममा जब जेरी बजारमा पाइन थाल्यो होइन,
डायबिटिज बढेर आयो।
त्यस पछाडि मलाई के लाग्यो भने अरूसँग गाउने बेलामा चाहिँ त्यति सोच्नु पर्दैन मलाई विषयवस्तु।
हजुर
जब जेरी भन्ने बित्तिकै मेरो अलिकति मुटु ठाउँ छोड्ने गर्छ, किनकि उहाँ वास्तवमै दोहोरीकै लागि यो क्षेत्रमा प्रवेश गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। ओ राजु परियार जस्तो गायकले पनि यसी दोहोरीकै लागि भनिसकेपछि तपाईँले एउटा दोहोरीबाटै राजुजीको चाहिँ एउटा केही तारिफ जान्छ कि?
ए पहिलोचोटि यो ठाउँमा झरेको पोइको अघि के तारिफ गरेको, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर।
हे स्याबास भन्ने भेटाउन कोही पनि, कति चाँडै भेटायो कोही पनि, लालु पाते नुक्यो मैतिर, कि लौ माया मैतिर, कि लौ उतिर, जेरी नलाउ दुईतिर।
ए मेरो बुढो के चिजमा कम छन्, हाम्रो देशको सबभन्दा ह्यान्डसम छन्, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर।
हे पोइछन् राम्रो भनेर मस्किनी, झट्ट हेर्दा बालबच्चा झस्किनी, लालु पाते नुग्यो मैतिर।
टाढा भर नजिकै सर्या भा, झस्किँदा हुन् तिमी झैँ पर्या भा, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर, निरा नलाउ दुईतिर।
बाफ्रे। ओके ओके,
ल है दोहोरी सकिँदैन।
हे उतै तान्यो मायाको रसले धन्नै मलाई छथेन दशले।
अब यो दोहोरी त हेर्नुहोस् 3 दिन 3 रात गाए पनि सकिँदैन।
सकिँदैन।
हजुर
त्यहाँमाथि तपाईँहरू जस्तो दोहोरीको सम्राट यहाँ हुनुहुन्छ, तपाईँ पनि अहिले लोकदोहोरीको सम्राज्ञी नै हुनुहुन्छ होइन? के त आफ्नो श्रीमतीले यसरी ढ्वाङका ढ्वाङ जवाफ दिइरहँदाखेरि, बुढाकै विषयमा गीत गाइरहँदाखेरि मन कटक्क खाँदैन? यो शब्द चाहिँ नभनिदिँदा ल
होइन यस्तो
ल ल हेर,
ल के भयो फुलन्देको आमा?
यो छोरी मान्छेको जात भनेको बिहे भएको भए पो थाहा हुन्छ।
कुन छोरीको बिहे भयो त लौ न।
आफ्नो माइती घर छोडेर पराई घर जानुपर्छ। म त छोरीलाई बिदाइ गर्न आएको नि।
ल छोरीलाई होइन, फुलन्देको आमाको त फुलन्दे मात्रै छोरो छ भने को छोरी फेरि?
आज मेरो सबै छोराछोरी त
को छोरी? हाम्रो अध्यक्ष पनि छोरी।
नछोरी। अस्ति बिहेमा नि सानो कुकरमा चाहिँ दिन पाएँ, यो जति हावा ल्याइदिएको छु है।
यो ज्वाइँलाई होला नि दिने।
कस्तो हावा हो त नि। हजुर राखेको छु यो ज्वाइँलाई होला।
होला होला।
यस्तो छोरी पनि आमाको बेइज्जत गर्ने छोरीले पनि के आमा के रुनु।
अब आमा जस्तो छ त्यस्तै छोरी।
अब हावा झन् इम्पोर्टेन्ट हो कि होइन? अक्सिजन भरिदिएर ल्याइदिएको छु। मान्छे अक्सिजन भएन भने त मान्छे त मर्छ त।
अनि के मलाई टुलु टुलु हेरेर भनेको अघि मलाई नछोरी भने होइन?
अनि अध्यक्ष राख्ने ठाउँ त पछाडि बनाउनु पर्थ्यो के, अनि नजरै त्यता जान्छ अनि कता हेर्नु त?
यो छोरीलाई मनपर्छ भन्नु नि त।
सासु हो अलिकति होस गरेर हेर्नु के सासु।
हो त नि, सासु एकदमै ब्युटी।
अलि कड्के नजर लगाएर हेर्न भएन।
छोरी भन्दा आमालाई पहिला देखिएन नि त, आज हेरेको हेरे भयो।
ल फेरि हेर्नु त। मितिनी आमा
त्यो त भन्नै पर्दैन। छोरी भन्दा आमा तरुनी
छोरी त
लिपस्टिक
लिपस्टिक पाउडरले
ओहोइ
पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले।
मलाई पनि लान्छ क्या हो।
ए
टरक ड्राइभरले हो छोरी।
हो
राजुजीलाई अब के भन्ने, गीतबारे भन्नु पर्यो।
हुन्छ।
हे रमाइलो साँझ हुने भो आजलाई पहिलोचोटि भेट्दैछु राजुलाई, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, एनिर नलाउ दुईतिर।
लालु पाते नग्यो भुइँतिर किलाउ माया मैतिर। यसलाई यहाँ राखौँ है, मैतिर अनिर नलाउ दुईतिर।
नमस्कार। अहिले फेरि फिर्ता नदिइहाल्नु है, मेरो फेरि सोच्नु सक्दिनँ। हात मिलाऊँ न।
कोरोला छ।
कोरोना कोरोना
अनि म चाहिँ कोरोना हो त। यति राम्री राम्रीलाई छुन पनि के साह्रो डराएको हो कि होइन?
त्यही त।
होइन, सासु भइसक्यो मान्छे, सासु भइसक्यो मान्छे, कसै कसैको आमा भइसक्यो मान्छे।
हजुर,
अनि
यता झन् कान्छो ससुरा बनाम्ला भन्ठाने त के साह्रो
अब ठिकै छ, अब दाईको मन मान्छ भने भनिदिन्छु मैले।
झन् होइन। म खासै राजुसँग बोल्ने मन चाहिँ थिएन, यता जोरी छ होइन, अनि बिजोरी एक्लै बिचरा के बिचल्ली भइराखेको होला भनेर यसो सायद हानेको के साह्रो। यता
मामा एकचोटि यता बस्दैछ नि त।
आहा आहा, राजीको छेउमा फुलन्देको आमा।
सान ड्याडी, आमै सान
सान ड्याडी,
हो,
ड्याडी, सान ड्याडी।
ए तिम्रो सान ड्याडी हो?
अब मामुले मन पराएपछि ड्याडी भन्नु परेन।
अस्ति बिहेमा त अर्कै आउनु भएको थियो नि त।
अब बिहेमा त अर्कै आउनु भएको थियो।
कति छन् सान ड्याडी?
कति न लाग्छ कि बेलायतमै जन्मेर बेलायतमा हुर्केको जस्तो दियादिर बुवा भन्न आउँदैन।
यहाँ त पुरै नाता मात्रै पो छ त। गीत सङ्गीतको कुरा गरौँ नि, कहाँ नाताको कुरा गरिरहेको भए? तपाईँ पनि आउने बित्तिकै छोरी भन्दै बिचरा राजुजी टेन्सनमा आउनु हो नि।
त्यही त।
मैले फोन गर्दाखेरि नि फुलन्देको आमा ठिक छैन त दाइ भन्दै हुनुहुन्थ्यो।
अनि केटाले वास्तै नगर्दो रहेछ। अनि
म सोलो मोसनमा एकदम बिस्तारै होइन, पहिला आनी बानी थाहा पाऊँ।
सोलो मोसनमा बिस्तारै
फलानदेखि आमा भन्ने बित्तिकै होइन आँखा जुधिहाल्ने भने अलिक डर हुन्छ।
त्यही त।
पहिला यत्तिकै बसी यहाँबाट सुरुवात भएको छ, ठिक
ल सुरु गर्नु नि त अब, दोहोरीबाटै जान्छ अब। ल
ल
अब के भन्ने त म
सघाउनु है, म जान्दिनँ।
हुन्छ हुन्छ।
आहा
उस गरेर यो बेला बोला भो साँझ पर्यो बुला कि खोला भो लालु पारे नुग्यो मैतिर कि माया मतिर कि लौतिर अनेर
किलाउ माया मैतिर किलाउ तिर
पुरा फिल्ममा आउनु भएछ कान्छा भए त।
नलाउ दुईतिर कि लौ माया मैतिर कि लौतिर एनिर नलाउ दुईतिर।
स्याबास।
हे खप्पिस रहेछौ तिमी नि जिस्कन, खोल भन्यो बुला कि किस्कन,
किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर।
व्यर्थै घाइते बनाउँछन् हात मात्रै, बुलाकीले छेकिन्छ दाँत मात्रै, पाते नुग्यो भुइँतिर, के लौ माया मैतिर, कि लौतिर, ए निर नलाउँदैतिर।
खायो खायो
हे राख बरु अङ्गालो बेरेर खै के गर्छौ यो दाँतलाई हेरेर,
भाइ मरे।
लालु पाते नुग्यो भुइँतिर,
लालुपाते नुग्यो भुइँतिर, कि लौ
ल
कि लौ माया मैतिर, कि लौ उइतिर, निर नलौ दुईतिर।
माया मैतिर, कि लौ उइतिर, ए निर नलाउ दुईतिर। छर्लङ्ग पारेको क्या बुलाकीले दाँत छेक्यो भने चाहिँ दाँत हेरेर के गर्नु?
हे सकिन्छ भने एकछिनलाई आँत साटौँ, हुन्न भने दुई दिनलाई दाँत साटौँ, लालु पाते नुग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौतिर, निरा नलाउ दुईतिर।
ल अब
ए त्यसो भन्दा रसाउला तिम्रो आँत नसाट भो परागले भ्याएको दाँत। लालु पाते नुग्यो भुइँतिर, कि लौ माया मैतिर, कि लौ उइतिर, निर नल।
परागले
अब आफ्नो आमालाई फसाउन खोजिसकेपछि भन्नु पर्यो नि त मैले।
हे गाईका हुन् आफ्नै जात जनाउने, पराग भन्दा स्वास्थ्य खास बनाउने, लालुपाते नुग्यो भुइँतिर।
अहिले राजुजी केही खानुहुन्न, यस्तो चाहिँ ह्यान्डसम भएर आउनु भएको छ, तपाईँ के यो कुरा गरिरहनु भएको छ?
रमाइलो हो यहाँ, कुन चाहिँ अनि अदालतको कुरा भइरहेछ त, हो कि होइन?
सही हो सही हो।
हाम्रो अध्यक्षज्यूलाई केही एउटा हजुरको ए भगवान्बाट जाउँ न।
ए कोहीले गर्छन् हाँस्ने काम, कोहीले गर्छन् रुनी, बुढी भएर ठिटो हेर्न लाज पनि नहुने। कोहीले गर्छन् हाँस्ने काम, कोहीले गर्छन् रुनी, बुढी भएर ठिटो हेर्न लाज पनि नहुने, बुढी भएर ठिटो हेर्न लाज पनि नहुने।
अनि हरि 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 हरि।
हरि हरि जय सब जाओस्।
ज्वाइँ साहब लु बचाइदिनु पर्यो।
हजुर।
ए हँसाइरहेको मैले ज्वाइँलाई कहिल्यै पनि रुवाएन, एकल महिलाले यो दुईजना जोडीलाई बधाई दिएको कति पनि सुहाएन, एकल महिलाले बधाई दिएको कति पनि सुहाएन।
अब बुढो कहाँबाट ल्याउँ मैले?
ए अध्यक्षले नि अहिलेसम्म मन नपराएको होइन, अध्यक्षले पनि अहिलेसम्म मन नपराएको होइन, सबै कुरा मिलिसक्यो, दुला फेला परेको छैन।
सही हो।
हे हरि।
ए हेर्दै गरौँ जिन्दगीमा कसका झल्को आउँछन्, हुने भए कुरा राख्छु मेरो हजुर बाउ छन्, हुने भए कुरा राख्छु मेरो हजुर बाउ छन्। कहाँ छ हजुर बाउ? उहाँको पनि बिहा भएको छैन क्या।
अब कोही नपाएपछि हजुरबाबु पनि ठिकै छ।
हरि हरि। थाहा छैन जिन्दगीमा कता कता फसे, थाहा छैन जिन्दगीमा कता कता फसे, उनले गर्दा मैले पनि थुक्नी लिएर बसे। हरि हरि।
हरि हरि।
ए कहिले कसो हाँस्दै जालिन्, कहिले कसो रोलिन्, अड्कलेर बोल दाजु भाउजूले हेर्दै होलिन्।
सही हो सही हो।
अब गीत सङ्गीतको कुरालाई एकैछिन गरौँ, अब कुराकानीतर्फ लागौँ, किनभने राजुजी यति धेरै गीत गाएको, यति धेरै चाहिँ लामो समयदेखि गीत गाइरहेर आइरहनु भएको छ, लोकदोहोरीको क्षेत्रमा यति धेरै तपाईँको योगदान छ, यति धेरै चाहिँ तपाईँले गीत सङ्गीत गाउनु भएको छ। अब चाहिँ तपाईँलाई कस्तो गीत चाहिँ गाउनु पाए हुन्थ्यो, यस्तो खालको गीत आइदिए हुन्थ्यो भन्ने चाहिँ कस्तो लाग्छ अब चाहिँ?
अब गीत त दोहोरी मात्रै नभइकन एकलहरू पनि हुन्छन् होइन। अब त्यो अलिकति सामाजिक कथावस्तु होइन, विषयवस्तुहरू जस्तै अहिले अब यही हाम्रै मिडियामा तपाईँ भन्नुपर्दाखेरिमा हामी जहिले पनि अब दाइहरूसँग दिदीहरूसँग विदेश प्रोग्रामतिर पनि गइरहेका छौँ होइन।
हजुर हजुर
यो वैदेशिक रोजगारमा जाने साथीहरूको पीडा, अस्ति कमला बहिनी र म दुबई जाने क्रममा पनि त्यही कथावस्तु उठाएका थियौँ।
आहा हजुर
त्यो वास्तवमा हो पनि, यो छर्लङ्गै देखिया छ होइन।
देखिया छ।
त्यो देखिएको कुरो भन्न के गाह्रो भयो र। त्यस कारणले म त चाहन्छु 5 वर्ष थोरै भनेको 5 वर्ष चाहिँ वैदेशिक रोजगार बन्द भइदियो भने यो बाँझो खेत बाँझो बारीले न्याय पाउँथ्यो जस्तो लाग्छ।
आहा
त्यसको लागि पनि सोचिरहेको छु।
त्यसको बारेमा हजुरले गाइसक्नु भएको छ?
अब यो तयारीमा छ।
ए चट्ट अलिकति सुनाइदिनु।
बुढो त अरबको खाडीमा बुढिए त एटल किने गाडीमा, कसरी हो घरबार जमाउने, के आयो जमाना बुढो बाहिर कमाउने, बुढी यता मस्त रमाउने।
अब बिहेको दिन पनि अब त्यति धेरै शुभकामना दिन पाइएन, शुभकामना दिन आएँ आशामा आएँ। अब है बिहे राम्रोसँग घर गरी खानु।
नरोइकन शुभकामना दिनु होला।
क्या होइन, बेहुली हुँदा आफू पनि रुएन, छोरीको भए पनि मै रुनुपर्छ।
शुभकामना।
किन रुएन भनेको त 5-6 वर्षदेखि छ नि त। अनि बिहेको दिन पनि रुनु भएन हाम्रो छोरी, अब घर गरेर खानु। अर्को साल चाहिँ मलाई एकदम बुढेसकालले छोइसक्यो।
ए नाति कि नातिनी चाहिँ होला।
हजुरआमा भन्ने एउटा चाहियो के हो?
त्यस्तो हो।
जहिले विचार गर्नु होला त।
हुन्छ, हामी तपाईँको मागलाई विचार दिने अवस्थामा राख्छौँ।
मनोकाङ्क्षा।
अब चाहिँ म चाहिँ छुट्टिन चाहन्छु होइन।
ओके
ल हुन्छ।
ल
हजुर
हस् हस्
ल, कान्छा बासमा नि बिदा भएर जानु होला।
हजुर,
ल।
कान्छा बासमा बिदा ड्याडीसँग।
हजुरको यो अक्सिजन उपहार पनि लाने हो कि?
होइन यो यहीँ होस् न,
यता अब बिहाको दिन पाएन भने ल्याइदिनु भयो होला
यता गिफ्ट होला।
ज्वाइँ सम्हालेर राख्नु,
नि। खास अक्सिजन त अब आमालाई नै चाहिन्थ्यो, अब ठिकै छ।
ल धन्यवाद धन्यवाद।
त्यो राम्ररी सम्हालेर राख्नु नि। यो कभर चाहिँ राख्नु है, फेरि अर्को गिफ्ट पोको पार्नुहुन्छ।
हस् हस्।
ओके, यो गाई जात्राको चाहिँ तपाईँले सोच कताबाट निकाल्नुभयो? मेरो भगवान् भन्ने जुन तपाईँको एकदमै रुचाइएको थियो नि, त्यो कसरी सोच आयो?
यो चाहिँ वास्तवमा के छ भने यो गाई जात्रा मैले पुराण वाचनको शैलीलाई लिएर साभार गरेर निकालेको थिएँ। कमेडीमा महिलाहरू धेरै भए पनि आफ्नै क्रिएसन भएको महिलाहरू कम हुनुहुन्थ्यो।
हजुर।
अनि म चाहिँ सानैदेखि एउटा क्रिएटिभ माइन्डको थिएँ। आफूले एउटा केही क्रिएसन अलिक फरक धारको गर्न पाए हुन्थ्यो भन्ने सोच थियो। अनि संयोग के भने वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल मेरो न्वारनको कर्मकाण्ड उहाँले नै गर्नुभएको अरे।
आहा,
अनि त्यसपछि म बच्चैदेखि उहाँले भन्नुभएको पुराणहरू सुन्ने, भजन कीर्तनहरू सुन्ने गर्थेँ। एक किसिमको प्रभाव थियो ममा त्यो 61-62 सालदेखि नै। अनि खास उहाँ चाहिँ त्यति बेला विदेशमा बाहिर हुनुहुन्थ्यो। अनि बाहिर हुनुहुन्थ्यो, भर्खर चक्कर सुरु भएको थियो हाम्रो।
ए गर्लफ्रेन्ड पाउनमा आउनु भएर।
अनि मैले उहाँलाई जिस्क्याउनु पऱ्यो भने, घुर्काउनु पऱ्यो भने चाहिँ ती पुराण वाचनको शैलीबाट चाहिँ व्यङ्ग्य गर्थेँ। अनि बेला बेला बनारसतिर गएर बस्दिन्छु, काशीतिर गएर बस्दिन्छु, अनि यत्रो भात खालौ भनेर मैले पठाउँथेँ त्यसरी। अनि म अब पुराण भन्नतिर लाग्छु, अब म एक्लो जीवन बिताउँछु भनेर घुर्काउँथेँ। अनि उहाँले चाहिँ
त्यतिखेर चाहिँ तपाईँले ए मेरा हुनेवाला भगवान् भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो?
त्यति बेला हुनेवाला सुन्नेवाला भनिन्थेन। अहिले मैले यस्तो विधि माया गर्दा मलाई वास्ता गरे छैनौ, कुन दिन म हरिद्वार गएर जोगिनी भएर पुराण भनेर हिँड्छु, अनि यत्रो भाग खालौ मेरो भगवान् भनेर भनिदिन्थेँ। अनि उहाँले चाहिँ तिमी गीत त राम्रो गाइहाल्छौ दोहोरी, त्यसपछि तिम्रो अलिकति यो प्रस्तुतिमा कमेडीपन पनि देखिएको छ, तिमी अब पुराण सिक्न जान भन्दा त्यो शैलीलाई कमेडीमा ढाल न भनेर सजेसन दिनुभयो र त्यसलाई मैले प्रयोग गरेर लिएर आएँ।
हजुर
पहिलो जेरी वाचन सोचेभन्दा बढी सफल भयो। अनि अब यो शैली चाहिँ वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेलबाट म एकदमै प्रेरित भएर त्यहाँबाट ल्याएको आइडिया चाहिँ उहाँको हो।
हजुर हजुर वाह, ल
प्रकृति नमस्कार है गुरु, नमस्कार है।
गुरु भन्छ फेरि।
ओहो ल राजु दादा नमस्कार। अरे मैले ल ल जेरीजी नमस्कार है, नमस्कार।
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 जे होस् हजुरको यो वैवाहिक जीवनको एकदम धेरै शुभकामना होइन। चाँडै हजुरको जीवनमा फुलोस् अनि फलोस्। तपाईँले आफ्नो श्रीमतीले त्यति जतन गर्न जान्नुभयो रहेछ क्या यहाँनिर आएर।
किन के भयो, के भएर
श्रीमती मात्रै पाएँ भनेर हुन्छ, जतन गर्न जान्नु पर्दैन।
कसरी जतन गर्ने सिकाउनु न त।
आफ्नो श्रीमती के हो के हो बुझ्नु छैन, के छैन, छर्नुहोस्
ए घुम्टो
ए घुम्टो अर्को नजर लाग्छ भनेर होला। यो घुम्टो हो कि झुलो?
ल
झुलो झुलो
यो त लामोटे छोप्ने रातो झुल जस्तो छ त।
ल नगराउनु सबै आफ्नो श्रीमती नगराउनु यहाँ
लामखुट्टे लाग्छ र यहाँ।
मेरो सौन्दर्य जम्मै छोपियो।
आफ्नो यस्तो राम्रो आफ्नो श्रीमती जेरी भइसकेपछि झिँगा सिँगा बस्न
झुलै रहेछ यो चाहिँ, झुलै ल्याउनु भएको रहेछ।
झिङ्गा लामखुट्टे बस्छ भनेर।
फेरि एउटा कुरो, आडैमा यस्तो अरिङ्गाल देखेपछि बचाउनु पर्दैन।
अरिङ्गाल।
हजुर हजुर
राजुजीलाई अङ्ग्याल नि।
अर्यालले कार अर्याल।
बचाउनु पर्छ क्या हजुरले, यस्तो कुरा जान्नुपर्छ हजुरले।
है, सिकाउनु भयो, धन्यवाद।
हिजोसम्म मौरी थिएँ दाइ, आज म अरिङ्गल भइसकेँ।
अरिङ्गाल लट्टै तैँले सुरुमै राजुजीलाई अरिङ्गाल भनेर ठुलो चाहिँ मिस्टेक र गल्ती एकैचोटि गरेछस् है।
हजुर के छैन, बिस्तारै प्रमोसन हुँदै जान्छ।
गल्ती मिस्टेक
हिजो अस्ति माखो हुनुहुन्थ्यो, अहिले बिस्तारै परिवर्तन हुँदै जान्छ क्या हजुर। अनि हजुरको यो जीवनमा कहिलेदेखि हजुरको यो चक्कर चलेको?
हाम्रो त लगभग 5 पुरा पुगेर 6 वर्ष लाग्न थाल्यो। अनि अहिले बिहे भइसक्यो।
ए 5 वर्षदेखि जेरीमा मौरी चाहिँ भन न घुमेको घुमै गरेर अहिले आएर खिलगाडी हो।
लजाउन पर्यो।
त्यो निकालिदिउँ त्यो झुल झुल लगाएर
यो अहिले त्यस्तो छैन।
मेरो सौन्दर्य छोपियो क्या यसले।
ठुलो भुल भयो।
एक महिनाको कमाइ लाएर यो जम्मै मेकअप गरेर आएको जम्मै छेकिदियो।
ठिक छ, आवश्यकता, ठिक छ, आवश्यकता परेको खण्डमा ओढ्नु न अहिले।
यता राख्नु न त, अब उहाँले उपहार ल्याइदिइसकेपछि।
ल यो पनि उपहारै भयो।
अनि सुन्नु न, हजुर त ससुराली जानुभयो भने पनि सालीहरूको नाम त अचम्मै हुन्छ होला है। कोही सालीको नाम पकौडा हुन्छ होला, जेरी होसिन, कोही सालीको नाम निम्किन, ससुराबाको नाम लालमोहन है, सासु आमाको नाम रसबरी, ज्वाइँ फेरि कठाइबरी। हजुरको श्रीमतीको नाम त जेरी, र जेरीलाई अङ्ग्रेजीमा के भन्छन् ल भन्नु
जेरीलाई
आउँदैन।
जेरीलाई जेरी नै होइन र, थाहा भएन।
जेरी नै हो, नाम त नामै हुन्छ।
जेरीलाई अङ्ग्रेजीमा म सिकाउँछु यो प्रश्न, भोलि भोलि हजुर अमेरिकाबाट नै आउन सक्छ।
तपाईँलाई अङ्ग्रेजी धेरै आउँछ हो?
म भनिदिन्छु
ल सिस्नोलाई अङ्ग्रेजीमा के भन्छ?
ए यो त
सिस्नुलाई ओ my God,
Oh my God.
अब पोलेपछि त्यही त भन्छ नि। तर जेरीलाई अङ्ग्रेजीमा म सुन्नुहोस्, जेरीलाई अङ्ग्रेजीमा के भन्छ भने round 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 full stop.
बोलेपछि भन्छ। भन्नुहोस्। Round round full stop.
अनि राजु दादा साँच्चै एउटा प्रश्न मेरो अस्ति नैदेखि मेरो मनमा घर्किरहेको थियो क्या, साँच्चै भाउजूको नाम के अरे?
घड्किरहेको थियो
कल्पना।
ओहो, धन्न कल्पना भएर ठिकै भएछ। यदि भाउजूको नाम नियोजन भएको भए त भाउजूको नाम राजु परियार, भाउजूको नाम नियोजन, जोड्दा त परिवार नियोजन।
परिवार नियोजन हुन्थ्यो।
हजुर,
राजु दादाले कस्तो कस्तो गीत गाउनु भएको छ, अब के के गीत गाउनुहुन्छ?
ए उहाँका गीत त छोडिदिनुहोस्, उहाँको गीत त अचम्मै छ।
मलाई।
हे रुमाल धोएको छु एउटा बिस्कुट किनेर ल्याइदिनु, म त भोको छु। यस्तो ह्यान्डसम फस्ने हो फेरिको बिहा भएछ संसार जेरीको सरर पानी घट्टामा, म त साह्रै दुब्लाउँदै आएको छु, घिउ पठाइदेऊ टिनकै बट्टामा।
ल
जेरीजी ल, समोसाजी ल, सिङ्गडाजी, नाक पनि सिङ्गडा जस्तै रहेछ हजुरको।
हजुर सिङ्गडाजी।
ल हजुरलाई यो विवाहको धेरै धेरै शुभकामना, राम्रोसँग चाहिँ जेरी खानु होला है।
हस्, धन्यवाद। हस्,
तर हजुरलाई उहाँलाई भित्र आउँदाखेरि त चिनीको बोरै भित्र जस्तो भयो होला है। ल है, धेरै धेरै शुभकामना छ है
ल
धन्यवाद।
मेरो दादा।
धन्यवाद।
क्याम्पस गेट छिर्ने बेलामा खाजा खाँदा लाएको पिराती छुटो पैसा तिर्ने बेला।
पैसा तिर्ने।
राजी रमाइलो भइरहेको छ।
एकदम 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 सर।
अहिलेसम्म तपाईँले गाएको गीतमध्येमा मनले ठक्कै खाएको यो गीत चाहिँ मैले कस्तो राम्रो गाइछु भन्ने खालको चाहिँ हुन त धेरै होला नि, त्यसमध्ये कुन गीत चाहिँ छान्नुहुन्छ तपाईँले?
अब धेरै नै छन् सर, अब कुनै म आफै स्टेजमा जाने बेला अल्मलिन्छु होइन, अब त्यो दर्शकको रोजाइमा भर पर्ने कुराहरू भए, मेरो आफ्नो रोजाइभन्दा पनि।
हजुर,
सुनपानी होइन, दोडाँडा रुमाल धोएको छु, ए लालुपाती नै भए।
सुनपानीले छर्क मायाले। अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूको नवदाम्पत्य जीवन एकदम सुखमय बितोस् एकदम, र व्यवसाय पनि गर्दै हुनुहुन्छ भन्ने सुन्छौँ हामी।
धन्यवाद।
के व्यवसाय छ तपाईँहरूको?
हजुर, विगत एक वर्ष लगभग अघिल्लो नयाँ वर्षबाट हामीले काठमाडौँको मुटु दरबार मार्गमा आफ्नै पेसासँग आबद्ध
यो दरबार मार्ग मुटु हो भनेदेखि यो पुतली सडक चाहिँ के फोक्छ?
पल्मोनरी धमनी, मुटुको पल्मोनरी धमनी, दायाँ अरिकल बायाँ अरिकल हुन्छ नि, मुटुको विभिन्न पार्ट हुन्छ नि त्यो हो।
पल्मोनरी धमनीहरू
आफ्नो रेस्टुरेन्ट भएपछि चाहिँ मुटु नि हो नि फेरि।
आफूले रोजेपछि त्यो मुटु हुनुपर्छ भन्ने मान्यता। दरबार मार्गमा हामीले जुनकिरी रोदी क्लब जुन विगत दशौँ वर्षदेखि सञ्चालित थियो, हाम्रो धनकुमारी थापा सरू चिन्नुहुन्छ हाम्रो दर्शकहरूले, उहाँ समाजसेवी अनि गायिका पनि हुनुहुन्छ, उहाँले सञ्चालन गरिरहेको दोहोरीलाई हामीले किनेर सञ्चालन गरिराखेका छौँ पछिल्लो समय।
भनेपछि श्रीमानले वैदेशिक रोजगारमा गएर कमाएको पैसालाई ल्याएर सही ठाउँमा उपयोग गर्नुभएको छ भनौँ न, होइन?
अब वैदेशिक रोजगारको पनि अनि यतातिरको कार्यक्रमको खोजगारको पनि कलेक्सन।
सबै।
विवाहको मण्डपमा टक्कै गएको दोहोरी चाहिँ के थियो एकताल एक्सप्लेन गराइदिनु न।
त्यो मण्डप भन्दा पनि मैले जग्गाको काम, त्यो बेहुलीले गर्ने काम सकेर बेहुला आउन अलिक ढिलो भएको थियो। अनि बेहुला आउन ढिलो भइसकेपछि मिडियाहरूले चाहिँ एकदम एउटा गीत गाइदिनुहोस् न, तपाईँलाई प्रतीक्षा गर्दा कस्तो भएको छ भन्नुभएको थियो। यो गीत चाहिँ आदरणीय दाई हरि थापा सिन्धुपाल्चोके दाई हुनुहुन्छ, दाईको लयमा ए पिरतीको व्यथा जस्तो मलाई यता त्यस्तै उता भा होला, भित्री दिलमा छाउन बेहुली लिन आउन कति टाइम ला होला बाबा, कति टाइम ला होला, पर्खी बसे लौना आफैलाई लाज हो, मेरो बिहे भोलि कि आज।
हरि थापाजी।
4 बजीसम्म बेहुला नआउँदा गाएको गीत हो क्या यो।
अनि उहाँले आएर केही जवाफ दिनुभयो तपाईँले?
म आएर त्यो गीतमा चाहिँ जवाफ दिएँ, पछि हाम्रो फेरि अर्को दोहोरी भएको थियो।
गोडा धुने बेलामा भएको थियो।
गोडा दिने बेलाको एउटा हजुरले सम्झाउनु।
गोडा धुने बेला फेरि अर्को, ए जेरी तिमीले मेरै साथ पाकी हौ, कति राम्री भएर आकी हौ, बोल्दै हुन्छ बरु मुख फोरेर, मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्र छोडेर, यही भनेको थिएँ जस्तो लाग्यो मलाई।
मुसु मुसु नाच मायाले खुसु खुसु दिल मात्रै छ। त्यही हो।
वास्तवमा यो पेसा एकदम गाह्रो पेसा हो, तर गाह्रो हुँदाहुँदै पनि आज यति धेरै चर्चित भएर यति धेरै गीत सङ्गीतमा अगाडि हुनुहुन्छ तपाईँलाई धेरै धेरै बधाई।
एउटा कुरा के जोड्न चाहन्छु जाँदा जाँदै, हिजो मैले 56 सालमा यो सुनधाराको पुकार दोहोरी साँझबाट स्टार्ट गर्दाखेरिको दोहोरी एउटा सानो चौकाटीमा हामी बद्री पङ्गेनीजी र हामी सँगसँगै थियौँ। त्यहाँदेखि सुरु गरेको दोहोरी आज सोफासम्म आइपुगेको छ, देश विदेशमा दोहोरी साँझ खोलिएको छ।
हजुर,
यही ठुलो गौरव लाग्छ मलाई। त्यस कारणले अब जाँदा जाँदै यहाँहरूलाई मेरो एकनाथ भण्डारीजीको सङ्गीत र शब्दमा न्याउली गाएको थिएँ मैले।
ओके, ल एउटा सुन।
त्यो एउटा धित मर्ने गीत मलाई त्यो लागेको छ होइन जेरीजी?
हो,
न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, ओ तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन।
मैले रे।
Thank you.
त्यसै राजु परियार भएको होइन, वास्तवमै भन्यो भने सदाबहार गायक, मनका गायक, राम्रा गायक, हाम्रा गायक राजुजी, तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना र धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा।
Thank you sir, धन्यवाद।
र जेरीजीलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद है।
तपाईँहरूको यो कलाकारितासहित तपाईँहरूको गायन यात्रा अगाडि बढोस्, तपाईँहरूको दम्पति जीवन पनि एकदम सुखमय होस्, झगडा पर्दैन परोस्, परिहाले पनि दोरीमै परोस्।
हस्, धन्यवाद दाइ।
Thank you.
अब मेरा भगवान, हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। मुन्द्रेको कमेडी क्लबमा आज यस्ता तिनजना एकदमै गजबका अतिथिहरू हामीले पायौँ, राजुजी, त्यसै गरी जेरीजी, त्यसै गरी हाम्रो शङ्करजीका जोडी सफल रहोस् मेरा भगवान। जेरी जेरी भनेर हिँड्दाखेरि ऐ लट्टेले भनेको जस्तो झिङ्गाहरू भन्किने काम न हो। र धेरैजनालाई डायबिटिज छ, जेरी धेरैले रुचाउँदैनन्, त्यही भएर सुगर फ्रीको जेरी भएर अझै मन जित्दै जानु होला भन्ने कामना रहेको छ मेरा भगवान। हामी सबैका भगवान, सबै दर्शकहरू भगवान, जसको कारणले आज मुन्द्रे कमेडी क्लब अगाडि बढेको छ, सबै भगवानलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। जय होस् भगवान।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by Yeti Mat, Siddhartha Insurance, रहौँ निस्फिक्री।
Quicks Cheese Balls.